हालेलुया, हालेलुया। फेरि पनि स्वागत भन्न चाहन्छु तपाईहरुलाई, एकदमै धन्यवाद पनि भन्न चाहन्छु। यसरी रातभरि प्रार्थनामा जोडिनलाई त्यति सजिलो छैन, गाह्रो छ, तर पनि दिनभरि काम गरेर थाकेर आउनुभएको छ र पनि यो प्रार्थनामा जोडिनु भएको छ। अनि त्यहाँबाट यो प्रार्थनामा जोडिँदै गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो जीवन साँच्चै नै प्रभुसँग जोडिएको हुनेछ। अनि परमेश्वरसँग जसरी हामी जोडिन्छौँ, उहाँ चाहिँ दागको बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू हौँ। उहाँ चाहिँ बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। जब जब बोटमा हामी जोडिन्छौँ नि, अनि हाँगाहरू चाहिँ अनि तन्दुरुस्त हुँदछ। अनि हाँगाले चाहिँ अनि त्यहाँबाट मोटो भइकन अनि त्यहाँबाट फलहरू फलाउँदछ। प्रभुलाई धन्यवाद भएको होस्। र अनि हामीले अघि पढ्यौँ एक कोरिन्थी 13:11 अनि साँच्चै नै म बालकै थिएँ, म बालक जस्तै कुरा गर्थेँ अनि बालकै जस्तो तर्क गर्थेँ, तर अब म के भएँ, म जवान भएँ, ती कुराहरूलाई छोडिदिएँ। अब ती कुराहरूलाई छोड्नुपर्छ हामीले। ती कुराहरू भन्नाले के छन् त आज हाम्रो जीवनमा? परमेश्वरको कुरालाई बुझ्नुपर्ने, उहाँको वचनलाई हामीहरूले हेर्नुपर्ने, उहाँको वचनलाई हामीहरूले मनन गर्नुपर्ने यो समयहरू छ। अनि हामी होला हामीले भने जस्तो नहोला, हामीले भने जस्तै हामीहरूले सोचे जस्तो कुराहरू नहोला, सहज नहोला, अप्ठ्यारो गाह्रो साह्रो परिस्थितिहरू आउला, तर पनि परमेश्वरले भन्नुभएको चाहिँ 100मा 100 सही हो। र अनि त्यो कुरालाई हामीहरूले फलो गरेर जानुपर्दछ। सरी। अनि त्यहाँबाट यहाँनिर त्यसरी नै अनि उहाँले भन्नुभएको छ, बालकको चाल छोडिदिएँ। अब हाम्रा ती चालहरू होला, हामी हिजोको दिनमा कस्तो थियौँ त्यसलाई फर्केर नहेरौँ, विगत हेरेर हामीलाई केही पनि हुँदैन, तर वर्तमान र भविष्य हेर्नुपर्दछ। हामी क्रिस्चियन, हामी विश्वासीहरूले चाहिँ हामी परमेश्वरलाई चिनेका बुझेका मानिसहरू चाहिँ वर्तमान र भविष्य उहाँमा छ। अनि त्यहाँबाट उहाँलाई हामी पछ्याउनु पर्दछ। र आउनुहोस्, अब हामी सबैजनाले आफ्नो बाइबललाई खोल्न सक्नुहुन्छ। 2 इतिहास 15:1-9 तपाईँहरू पनि मसँगै पढ्नुहोला। परमेश्वरका आत्मा ओदेदका छोरा अजर्यामाथि उत्रनुभयो। तिनी आसालाई भेट्न गर्न निस्केर तिनलाई भने, हे आसा, सबै यहूदा र बेन्यामीन मेरा कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाउनेछौ। तिनीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिनीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर सिकाइदिने पुजारी व्यवस्था बिना थियो, तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उनलाई खोजे, तब तिनले पाउन भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आफ्नो काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एक राष्ट्रले अर्कोलाई अत्याचार गर्दै, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमका दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नहटोस्, किनभने तिनीहरूका कामको प्रतिफल तिमीहरूलाई पाउनेछौ। जब आसाले त्यो कुरा र ओदेद अगमवक्ताका छोरा अजर्याको अगमबाणी सुने, तब तिनको साहस बढ्यो। तिनले सारा यहूदा र बेन्यामीन र तिनले कब्जा गरेर एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरका दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे।
पछि तिनले सारा यहूदा र बेन्यामीन र एफ्राइम, मनश्शे र सियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूसँग हुनुभएको देखेर इस्राएलबाट धेरै सङ्ख्यामा मानिसहरू तिनीतर्फ आएका थिए। आमेन, आमेन। अनि यहाँ एकजना आसा भन्ने राजा हुनुहुन्छ। अनि त्यो समयमा राज गर्दै बस्नुभएको थियो। अनि यहाँनिर तलतिर 3 देखि तलतिर के लेखेको छ भने, धेरै समयसम्म त इजरायलका साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थिए भनेर भनेको छ त्यो समयमा। अनि जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउँ भनी उहाँ स्वयं प्रकट हुनुभयो। को प्रकट हुनुभयो? परमेश्वर। त्यतिखेर त्योभन्दा अगाडि व्यवस्थाका कुराहरू सिकाउने मान्छे कोही पनि थिएन। साँचो परमेश्वर को हो भन्ने कुराहरू बताइदिने मान्छे पनि थिएन। तर जब ओदेकका छोरा अजर्या आसालाई भेट्न आए नि, अनि उहाँ भेट मात्रै गर्नु भएन, अनि जे कुराहरू परमेश्वरले भन्नु लाउनु भएको थियो अर्जयालाई, अनि अर्जयाले त्यो कुराहरू आसालाई भनिदियो। अनि त्यो कुराहरू भनिदिँदै गर्दाखेरि चाहिँ आसाले त्यो कुराहरूलाई सुन्नुभयो। राजाले त्यो कुराहरूलाई सुन्नु भइकन अनि त्यहाँबाट अलि तल आयो भनेदेखि हामी तब जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। अनि परमेश्वर हाम्रो साथमा उहाँ त्यो समयमा त्यतिखेर त्यो ठाउँमा आउनुभयो। आज पनि तपाईँ र मैले परमेश्वरका कुराहरूलाई सुन्यौँ, परमेश्वरको वचनलाई हामीहरूले कुनै अगमवक्ता प्रचारकले परमेश्वरको वचनद्वारा केही कुराहरू भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि आज मण्डलीले र हामीहरूले, तपाईँ र मैले सबैले सुन्नुपर्ने दिनहरू आएको छ। किनभनेदेखि त्यो समयमा व्यवस्था सिकाइदिने मान्छे कोही पनि थिएन र साँचो परमेश्वर चिनाइदिने मान्छे कोही पनि थिएन। तर आज त व्यवस्थाको पुस्तक हामीलाई दिएको छ अनि हामीले त्यो कुराहरू पढ्न पाएका छौँ, सिक्न पाएका छौँ, साँचो परमेश्वर को हो भनेर पनि हामीले चिन्न पाएका छौँ। हाम्रो बिचमा अहिले प्रशस्त मात्रामा पुजारीहरू पनि हुनुहुन्छ, पुजारी मतलब प्रचारकहरू हुनुहुन्छ, प्रचार गर्नुहुन्छ। त्यो कुराहरूलाई आज मानिसहरूले नसुन्दै गर्दाखेरि चाहिँ समस्या त्यहाँबाट उत्पन्न हुँदैछ। समस्या कहाँबाट उत्पन्न हुँदैछ भनेदेखि त्यो समस्या चाहिँ कस्तो समस्या हो भन्दाखेरि शैतानले जुन कुराहरू चाहेको थियो, जुन कुराहरू चाहन्थ्यो, त्यो कुराहरू उसले गर्न एकदमै पावरमा उसले गर्न पाइरहेको छ। तर तपाईँ र म आज सुध्रिनु पर्ने कुरा चाहिँ यो हो, परमप्रभु परमेश्वरको वचन सुन्ने समय आयो, परमप्रभु परमेश्वरको वचनलाई ध्यान दिने समय आयो। यहाँनिर आसा राजाले अजर्याबाट जे कुराहरू सुन्नुभयो त्यो कुराहरू सुनिसकेपछि आसा राजाले के गरे भनेदेखि उहाँमा एउटा साहस बढ्यो भनेर हिम्मत आयो। अनि उहाँले त्यो हिम्मत आइसकेपछि थुप्रो कुराहरू गर्नुभयो। जब आसाले त्यो कुरा ओदेक अगमवक्ताका छोरा अजर्याको अगमबाणी सुने, तब तिनले साहस बढ्यो। तिनले सारा यहूदा र बेन्यामीन र तिनमा कब्जा गरे। एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए।
घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरका दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे। अनि आज हाम्रो जीवनमा परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई नसुनेको कारणले गर्दाखेरि हामीभित्र थुप्रो कुराहरू खेलेको छ, थुप्रो कुराहरू लुकेको छ, यी मूर्तिहरू लुकेका छन्। जसरी आसा राजाले नि ती पहाडी मुलुकका मूर्तिहरू निकालेर फाले नि, नफालुन्जेलसम्म नि साँचो परमेश्वर पनि चिन्ने उनीहरूसँग समशक्ति थिएन। को हो साँचो परमेश्वर भन्ने कुराहरू उहाँहरूसँग थिएन। व्यवस्था के हो भन्ने कुराहरू उहाँहरूसँग पहिचान गर्ने त्यो एउटा भिन्नता छुटाउने, साँचो के हो र झुटो के हो भन्ने कुराहरू नि उहाँहरूलाई त्यो कुरोको अन्दाजा थिएन। तर जब अजरायले आएर आसा राजालाई त्यो कुराहरू भने, आसा राजाले आफ्नो मुलुकमा भएका मूर्तिहरू, आफ्नो मुलुकमा भएका नराम्रा घिनलाग्दा कुराहरू, जो कुरा चाहिँ परमेश्वरले घिनाउनुहुन्छ, जो कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न, जुन कुरा चाहिँ परमेश्वरले अशुद्ध कुराहरू ठहराएको हुनुहुन्थ्यो, त्यो कुराहरू उसले हटाउने साहस गरे, शक्ति पाए राजाले त्यो कुराहरू। अनि परमेश्वरको कुरा सुनिसकेपछि, परमेश्वरबाट आएको अगमबाणी चाहिँ सुनिसकेपछि उहाँमा त्यो एउटा साहस आयो, हिम्मत आयो। अनि त्यस पछाडि चाहिँ उहाँले त्यो आफ्नो राष्ट्रलाई अनि शुद्ध बनाउने कामहरू गर्न सके। भन्नु खोजेको मैले के भनेदेखि नि, हाम्रो जीवनमा पनि त्यस्तै एउटा त्यस्तै समस्या छ। आज परमेश्वरको वचनले जे कुराहरू भन्नुभएको छ त्यो कुराहरूलाई ठिक उल्टो गर्ने हाम्रो एउटा आदत बस्यो हो। हामीले व्यवस्था बुझ्यौँ हैन, धर्मगुरुहरूबाट प्रचार सुन्यौँ, व्यवस्थाको पुस्तकलाई हामीहरूले सुरुदेखि अन्तिमसम्म पढिसकेपछि यी कुराहरू मेरो लागि होइन भन्ने एउटा बहाना पायौँ। येशू ख्रीष्ट तर त्यो कुराहरू गर्नको निम्ति आउनुभएको थिएन, तर त्यो कुराहरूलाई पुरा गर्न आउनुभएको थियो। व्यवस्थाको कुराहरूलाई बुझेका मानिसहरू तपाईँ र म आज मण्डली, आज व्यवस्था बुझ्ने मण्डलीहरू आज त्यही कुराहरूलाई मान्न इन्कार गर्दछन्, त्यही कुराहरूलाई फलो गरेर हिँड्नलाई गाह्रो गाह्रो मान्दछन्। तर आसा राजालाई त भयो त, जसै अजयको कुरा सुनिसकेपछि, अगमबाणी सुनिसकेपछि त उहाँले त ती मुलुकको उहाँको त्यो जुन एरिया थियो त्यो एरियालाई त सफा गर्नुभयो नि। त्यस्तै गरी आज तपाईँ र मैले पनि आज हाम्रो जीवनलाई सफा गर्नुपर्नेछ। अनि तपाईँ र मेरो जीवन जसरी परमेश्वरको वचन सुनिसकेपछि हाम्रो जीवन सफा गर्नुपर्नेछ नि, सुधारिनुपर्नेछ नि, त्यो कुराहरूमा मण्डली हामी ढिलाइ सुस्ती नगरौँ। अनि ढिलाइ सुस्ती गऱ्यो भनेदेखि चाहिँ परमेश्वरको क्रोध हामीमाथि आउन सक्छ। त्यतिखेर यो अन्तिम समयमा शैतानले त ठाउँ खोजिरहेको छ, तर परमेश्वरको कुरा, परमेश्वरबाट पनि हामी अलग भयौँ भनेदेखि चाहिँ शैतान त के खोज्छस् कानो आँखो भने जस्तै रमाउँदै उफ्रिन्छ। फेरि तपाईँ र म आज परमेश्वरका हौँ, संसार र शैतानका कुराहरूमा बहकिने मानिसहरू होइनौँ। तर आज त्यही कुराहरूलाई चाहिँ मानिसहरूले इन्कार गरिरहेका छन् जुन कुराहरू परमेश्वरले भन्दै हुनुहुन्छ, व्यवस्थाको पुस्तकले यो भन्दछ त्यो भन्दछ भनेर परमेश्वरको वचनले भनिराख्नु भएको छ। तर मानिसहरूले त्यो कुराहरूलाई वास्ता गरिरहेका छैनन्, वास्ता गरिरहेका छैनन्। प्रिय मण्डली, आज तपाईँ र मैले यो कुराहरूलाई बुझेर पनि बुझ पचाए जस्तो गर्नु हुँदैन। बुझेर पनि बुझ पचाए जस्तो भएर गर्नु भनेको आफैलाई अनि यो शैतानको हातमा सुम्पिनु हो। र तपाईँ र मैले आज त्यो कुराहरूलाई सुधार्नुपर्ने समयहरू आएको छ। अनि त्यो कुराहरूबाट सुध्रिनुपर्ने कुराहरू आएको छ हाम्रो जीवनलाई। होला हामी त्यस्तो ठुलो अपराध गर्ने मान्छे होइन होला, सानसानो कुराहरू, हाम्रो विचारहरू, मनहरू, बोलीहरू, ती कुराहरूलाई हामीले सुधार्ने समय आएको छ। तपाईँ र मैले, विशेष मैले, किनभनेदेखि म त्यो कुराहरू आज मेरो जीवनमा छ र त्यो कुराहरू निकाल्न सकिरहेको छैन र त परमेश्वरको वचन मेरो निम्ति आयो त। र आज मैले के बोलौँ वचन भनेर परमेश्वरसँग म माग्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अनि यो कुराहरू बोल भनेर पवित्र आत्माले जब मलाई सिकाउनु भयो, अगुवाई गर्नुभयो नि, त्यो कुरा चाहिँ सबैभन्दा पहिले त मेरो निम्ति त दिएको त, मेरै लागि त हो त। तपाईँहरूलाई बताउनुभन्दा पहिले त मलाई नै प्रभुले दिनुभयो नि त, र पो अहिले मैले तपाईँहरूलाई बताइरहेको छु त। म पनि आज त्यो कुराहरूमा निक्लिनुपर्ने, सुध्रिनुपर्ने, म भित्र भएका ती मूर्तिहरू, पहाडहरू छन्, ती पहाडहरूलाई, ती मूर्तिहरूलाई हटाइकन साँच्चै नै अनि परमेश्वरको वचनले भनेअनुसार उहाँको व्यवस्थालाई बुझ्ने अनि उहाँका अनि पुजारीहरूले भनेका कुराहरूलाई सुन्ने व्यक्ति म हुनुपर्ने रहेछ पहिला। अनि परमेश्वरले त्यो ठाउँमा, यो ठाउँमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा काम गर्नुहुन्छ। यही 15को 16 अध्यायमा आसा राजाले के गर्नुभयो, अर्को कुरा यहाँ लेखेको छ। म यतापट्टि पढ्नेछु। 16मा, 15को 2 इतिहास 15को 16मा के लेखेको छ भनेदेखि, आसा राजाले आफ्नो बजै माकालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने असोर देवीको घिनलाग्दो मूर्ति तिनले राखेको थिइन्। आसाले यो काटेर ढालिदिए र त्यसलाई धुलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए भनेर यहाँनिर परमेश्वरको वचनले भनेको छ। अनि आज हाम्रो जीवनमा थुप्रो कुराहरू छ, यस्ता कुराहरू जोडिएर आएको थुप्रो कुरा छन्। कल्चरका कुराहरू, परम्पराका कुराहरू, अनि विभिन्न रीतिरिवाजका कुराहरू, अनि हामी नेपाली जातिहरूमा फेरि कति धेरै जात छ होइन, त्यो जातले पनि आज हाम्रो जातमा यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, अनि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर जातको कुराहरूलाई अगाडि लिएर सारेर आइछ। तर परमेश्वरको कुराहरूलाई चाहिँ त्यति साह्रो अगाडि सारेको नेपाली मण्डलीहरूले देख्दिनमा। र तपाईँ र मलाई आज त्यो कुराहरू परमेश्वरले भन्दै हुनुहुन्छ। एबनेजर मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ। एबनेजर मण्डलीले चाहिँ अब ती कुराहरूलाई त्यागेर, ती कुराहरूलाई जसरी आसा राजाले आफ्नो बजैलाई पनि आफ्नो राजमाता त्यो पदबाट, त्यो स्थानबाट हटाइदिए नि, त्यसरी आज हामीहरूले पनि हटाउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो परिवारभित्र पनि त्यो कुरा छ नि, होइन कि छैन? तपाईँहरूकोमा छैन भने पनि मेरोमा छ। मेरो परिवारमा चाहिँ हामी 7 भाइ दाजुभाइहरू, अनि हामी 4जना प्रभुलाई चिनिसकेको व्यक्तिहरू, परिवार हाम्रो 4जनाको परिवार चाहिँ 3जनाको परिवारहरू अझै पनि प्रभुलाई चिन्नु बाँकी छ। जुन कुराहरूलाई म घृणा गर्छु, जुन कुराहरू प्रभुले नछो भनेर भन्नुभएको छ, त्यही कुराहरूलाई मेरो दाजुभाइहरूले अहिले पनि आफ्नो घरको कुनामा, कोठामा सजाएर राख्नु भएको छ। भन्दाखेरि दुःख लाग्छ, भन्दाखेरि त्यही कुराहरूलाई त मानिलिएर आएको हो नि त पनि भनेर भन्ने खालको एउटा सवालको जवाफ आउँछ।
तर विडम्बना त्यो कुराहरू मैले बुझिसकेपछि अब म त्यो कुराहरूको उयोमा जानु मिल्दैन र जानु हुँदैन। र त्यो कुराहरू मेरो दाजुभाइले, परिवारले, परिवारको आफ्ना आफन्तहरूले के कुराहरू गर्दैछन् भने पनि त्यो कुराहरूबाट अलग गराउने काम तपाईँ र मेरो पनि हो। र अनि तपाईँ र मेरो कर्तव्य हो। परमेश्वरले त्यो आज्ञा जुन कर्तव्य उहाँले हामीलाई दिनुभएको छ परिवारमा, अनि त्यही कुराहरू यहाँनिर आसा राजाले आफ्नो हजुरआमालाई हटाइदिए। त्यो जुन उहाँको स्थान थियो, जुन पोजिसन थियो, त्यो पोजिसनबाट निकालिदिए। के भयो त? के भएन? के चाहिँ भयो भनेदेखि जुन कुराहरू अशुद्ध थियो, घिनलाग्दो थियो, त्यो कुराहरू चाहिँ फालिदिए। अनि परमेश्वरले आसा राजाको जीवनमा ठुलो एउटा काम गर्नुभयो। अनि डाँडाहरूमा भएका अग्ला थानहरू इजरायलमा रहन दिए तापनि आसा आफ्नो जीवनकालभरि नै परमप्रभुको विश्वासी भइरहे। तिनले आफ्ना पिता र तिनका आफैले अर्पण गरेका सुन चाँदी र पवित्र भाँडाकुँडाहरू परमप्रभुको मन्दिरमा ल्याए। आसाको राजकालको 35औं वर्षसम्म कुनै युद्ध भएन। आमेन, आमेन। आसा राजाले आफ्नो परिवार, आफ्नो राष्ट्र, आफ्नो जीवनलाई शुद्ध बनाउँदै गर्दाखेरि त्यसको परिणाम परमेश्वरले अझै साहसी, अझै शक्तिशाली अनि त्यो 35 वर्षसम्म शासन गर्नलाई उहाँले अझै राम्रोसँगले त्यो ठाउँमा कुनै पनि युद्ध हुन दिनु भएन अरे, कुनै पनि काटमार हुन दिनु भएन, कुनै पनि हत्या, हिंसा, अपराध, नराम्रो कामहरू, खराब काम कार्यहरू हुन दिनु भएन। कारण किन भन्दा चाहिँ आसा राजाले अजरायाको कुरा सुनेको कारणले, अगमबाडी जुन अगमबाडी गर्नुभएको थियो त्यो कुराहरू सुनेको कारणले उहाँमा त्यो काम परमेश्वरले उहाँको जीवनमा काम गर्नुभयो। अनि आज तपाईँ र मेरो जीवनमा पनि थुप्रोचोटि अगमबाडी चाहिँ आइसकेको छ। तपाईँ र मैले त्यो कुरालाई वास्ता नगरेको मात्रै हो। थुप्रोचोटि आइसकेको छ। थुप्रोचोटि हामीहरूलाई प्रभुको दासहरूले प्रार्थना गरिदिइसक्नु भएको छ कि यो छ त्यो छ भनेर भनिदिई पनि सक्नुभएको छ होला। तर पनि हामीहरूलाई घरिघरि त्यही कुराहरूले पछ्याइरहेको छ। हामीले त्यही कुराहरूलाई त्यान्ने तानेर हिँडिरहेका छौँ होला। आज त्यो कुराहरू छोडेर आउनुपर्ने समय आएको छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले अनि त्यस पछाडि मात्रै काम गर्न सक्नुहुन्छ। रोमी 12:1 र 2 म पढ्नेछु, तपाईँहरूले निकाल्न सक्नुहुन्छ। रोमी 12:1 र 2, ढिलो नगरिकन म सुइसुई अगाडि बढ्न चाहेँ। के लेखेको छ भने, अनि त्यस पछाडि जसै अनि आसा राजाले त्यो कुराहरू गरेको हामीहरूले हेऱ्यौँ यहाँ त्यहाँबाट। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले यो भन्दै हुनुहुन्छ तपाईँ र मलाई आज। रोमी 12:1 र 2 ले यो कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। यसकारण भाइयो, अनि यसकारण भाइयो भनेर आज यसकारण एबेनेजर मण्डली भनेर भने, अनि आज एबेनेजर मण्डलीलाई कृपालाई, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिनीहरूलाई अनुरोध गर्दछु। आज प्रभुको दासहरूले दुःख गरिकन यो कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ भनिकन हामीहरूले यो कुराहरूलाई मध्यनजर गर्नुपर्ने समय आएको छ। त्यो कुराहरूलाई वास्ता नगरिकन हामी अगाडि बढ्दैछौँ भनेदेखि चाहिँ यहाँ हामीलाई चेतावनी दिनुभएको छ। उहाँको कृपा ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आज हाम्रो जीवन केलाई चाहिँ हामी सुम्पिँदैछौँ, के चाहिँ हामीलाई के को अगाडि चाहिँ हामी गएर लम्पसार पर्दैछौँ, अनि कस्तो जीवन जिइरहेका छौँ, परमेश्वरमा ग्रहण योग्य जीवन जिउँदैछौँ या छैनौँ, त्यो कुराहरू विचार गर्नुपर्ने कुराहरू आज। अनि जसै आसा राजाले परमेश्वरले ग्रहण गर्नुहुने जीवन जिएको कारणले उसको त्यो 35 वर्षसम्म उहाँले शासन गर्दाखेरि कुनै पनि हो त्यस्तो पापको कुराहरू भएन, त्यहाँनिर लडाइँ युद्ध भएन भनेर भनिसकेपछि युद्ध भएको थियो भने त्यहाँ काटमार हुन्थ्यो, हत्या हुन्थ्यो, रगत बग्थ्यो। अनि रगत बग्नु भनेको चाहिँ एउटा अपराध हो, कसैको रगत बग्नु भनेको चाहिँ अपराध हो। अनि त्यो ठाउँमा त्यो रगत बग्न के कारणले चाहिँ रोकियो, के कारणले चाहिँ त्यो कुराहरू हुन पाएन, शैतानले कुन कुराले चाहिँ त्यहाँनिर के कारणले शैतान त्यहाँ छिर्न पाएन भन्दाखेरि आशाले कुरा बुझेको कारणले, आशाले जुन कुराहरू परमेश्वरबाट अगमबाणी आएको थियो त्यो कुराहरू सुनेको कारणले चाहिँ आएन। अनि आज तपाईँ र मेरो जीवन पनि पवित्र जीवन जिउनु पर्ने कुराहरू होइन, पवित्र जीवन जिकिन परमेश्वरमा ग्रहण योग्य हुनुको जीवन जिउनु पर्ने कुराहरू भन्नुहुन्छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। अनि आज तपाईँ र मेरो मनलाई नयाँ बनाइकन अघि हामीहरूले पढ्यौँ नि 1 कोरिन्थी 13:11, हिजोको दिनमा त्यस्तै थियो, तर आज हामीले त्यो कुराहरूलाई बुझेर हामी जवान भयौँ। अब जवान भइसकेपछि बालखाको जस्तो बुद्धि गर्नु हुँदैन। बालखाले त के गर्छ थाहा छ? डाइफर लगाइदिनुपर्छ। सानो 2 वर्षको बच्चालाई डाइफर लाएर हिँड्नु सुहाउँछ हामीलाई अहिले? सुहाउँदैन नि, होइन? बच्चाले त जे कुराहरू गर्छ नि, हामी पनि त्यस्तै थियौँ, बच्चै थियौँ। बच्चाभन्दा शरीरमा होइन है, हामी आत्मामा बच्चा थियौँ होला हिजो, परमेश्वरको कुरा बुझ्दैन थियौँ होला, परमेश्वरको व्यवस्थाका कुराहरू यहाँ अघि हामीहरूले इतिहासको पुस्तकमा हेऱ्यौँ, त्यो कुराहरू हामीलाई बुझाइदिने मान्छे थिएनन् होला, तर आज त छन् त, अहिले त हामीले बुझ्दैछौँ नि त। तर त्यो कुराहरूलाई ख्याल गरे खोइ त कि बच्चै हुने, ए प्रभुको दासले भन्दै गर्छन्, प्रचारकले भन्दै गर्छ, वचन बोल्नेले बोल्ने काम हो, उनीहरूको बोलिराखौँ, तर मेरो ठाउँ छोड्दिनँ भनेर भने जस्तो त्यो एक खालको किरा हुन्छ नि, जति छोए पनि यसो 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 गरेर चल्छ होइन, फेरि त्यही बाटोमा हिँड्छ, उसलाई छुनुपर्छ घाँडकुडुक घाँडकुडुक गर्छ, त्यही बाटो हिँड्छ। अनि त्यो चाहिँ त्यस्तो चाहिँ हुनु भएन। तर हामी हाम्रो सोचलाई, हाम्रो सोच्ने समशक्तिलाई चाहिँ अब त्यो बच्चाको जस्तो सोचलाई हामी निकालेर जवान मानिसको जस्तो सोच लिएर हामी हिँड्नु पर्दछ। आमेन, आमेन। पवित्र आत्माले तपाईँ र मलाई जुन कुराहरू सिकाउनु हुँदैछ नि यो दिनहरूमा, परमेश्वरले जुन कुराहरू हामीलाई अगुवाई गर्दै हुनुहुन्छ नि, परमेश्वरले जुन कुराहरू हामीलाई दिइकन पवित्र आत्माले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ नि, जुन प्रभुको दासहरूद्वारा हामीले जुन कुराहरू सिक्दैछौँ नि, त्यो कुराहरूलाई पक्रेर हिँड्ने हामी व्यक्ति चाहिँ भयौँ भनेदेखि हाम्रो जीवनमा भएका मूर्तिहरू अनि हाम्रो जीवनमा भएका त्यो असुरको देवताहरू छन्, थुप्रो छन्। आज स्वभावहरू यस्तो स्वभावहरू छन् कि हामीले चालै पाउँदैनौँ। कस्तो सातपत्रेमा कसरी त्यो बाख्रा काटेको तपाईँहरूले देख्नुभएको छ होला। सातपत्रे भन्ने एउटा पेटभित्र एउटा उसको अङ्ग हुन्छ, त्यो अङ्गमा चाहिँ कसरी त्यो उसको भित्रको त्यो फोहोर गरेर बसेको हुन्छ भन्ने कुराहरू बाख्रा काट्ने ठाउँमा गएर हेर्नुपर्छ। त्यो कुराहरूले उल्टा त्यहाँ खाप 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 भएर बसेको हुन्छ। अनि त्यस्तै तपाईँ र मेरो जीवनमा पनि अनि त्यो मूर्तिहरू त्यसरी खाप खाप भएर बसेका छन्, देख्दै देख्दैनौँ हामी। तर जब परमेश्वरको कुरालाई हामी सुन्छौँ, वचनलाई सुन्छौँ, त्यो कुराहरूले बाहिर निकाल्ने काम गर्दछ। आमेन, आमेन। परमेश्वरको वचन चाहिँ यस्तो चिज हो कि यस्तो एउटा त्यहाँ शक्ति छ, तपाईँ र मैले सोच्दै नसोचेको कुराहरू गर्न सक्नुहुन्छ उहाँले। तपाईँ र मैले त्यस कुरालाई अनि पछ्याउने व्यक्ति भयौँ भनेदेखि चाहिँ, सुन्ने व्यक्ति भयौँ भनेदेखि चाहिँ, अनि त्यो अनुसार हामीले जीवन जियौँ भनेदेखि चाहिँ, र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो त्यो तिमीहरूले जाँच्न सक। अनि त्यो कुराहरू हामीहरूले जाँच्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा ती कुराहरू, ती मूर्तिहरू हटेर जानेछन्। परमेश्वरको इच्छा के छ त? उहाँको इच्छा यस्तै नै भएर जिउने हो। जहिले रोगी बिरामी, अभाव, अशान्ति, हैन, एक अर्कामा मनमटाव, झैझगडा, हैन। आज हाम्रो अगाडि त अरू मानिसहरूले देख्दाखेरि त त्यस्तो छैन, तर मनमा कता कता त्यो अघि मैले बाख्रा काटेको बाख्राको भुँडीभित्रको सातपत्रेहरू जस्तो लुकेर बसिरहेको छ, हैन। ती कुराहरूलाई हामीले हटाउनुपर्छ। परमेश्वरको वचनले भन्नुहुन्छ, परमेश्वरको इच्छा चाहिँ के छ त्यो कुराहरू तिमीहरूले खोजी गर। 1 पत्रुस यहाँ के लेखेको छ भने, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ। उहाँ सृष्टिभन्दा अघिदेखि नै नियुक्ति हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले यहाँनिर एकदमै बुझ्ने भाषामा, एकदमै बुझ्ने तरिकाले उहाँले भनिदिनु भएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, पवित्र हौ भनेर यहाँनिर परमेश्वरको दासले भन्दै हुनुहुन्छ। उहाँको वचनमा यो कुराहरू हामीलाई भन्दै हुनुहुन्छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि परमेश्वरको इच्छा चाहिँ त्यो कुराहरू हामीहरूले अघि हेऱ्यौँ नि, यहाँनिर रोमी 12:2 ग्रहणयोग्य सिद्ध के हो त्यो तिमीहरूले जाँच्न सक। आज हाम्रो जीवनलाई जाँच्नुपर्ने कुराहरू अनि जाँचिकन हामी परमेश्वरलाई बलि चढाउने, बलिदान गर्ने एउटा व्यक्ति हुनुपर्ने रहेछ। अनि त्यो कुराहरू हुनको निम्ति चाहिँ के गर्नु पर्यो? जस्तो परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट पठाइकन हामीहरूलाई हाम्रा पापहरू धोइकन हामीहरूलाई शुद्ध पार्नु भएको छ र उहाँले आफैलाई जस्तै पवित्र हौ भनेर आह्वान गर्दै हुनुहुन्छ, त्यस्तो चाहिँ उहाँको इच्छा रहेछ। अनि तल हेऱ्यौँ भनेदेखि हामीहरूले पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। यहाँ प्रवासको समय भइरहेछ, झनै झनै मिल्न पो गयो त। तपाईँ र म पनि प्रवासमै छौँ होइन? कसले कसले भनेको हो भन्दै होइन, ए भन्नेले भन्दै गर्छ नि भनेर भन्दैछौँ हो कि बा होइन? तर प्रवासमा पनि परमेश्वरले आफ्नो भेडालाई हेरचाह गर्ने गोठालो त राख्नु भएको छ। के छाडा छोडेको छ हौ भन्नुहोस् है मण्डली। परमेश्वरले आफ्नो बगाललाई रेखदेख गर्ने भेडाहरूलाई रेखदेख गर्ने गोठालो पक्कै राखिदिएकै छ होइन? यो प्रवासमै भए पनि होला हाम्रो परिवार त टाढो छन्, बाबुआमा हामीहरूलाई संसारमा जन्म दिने बाबुआमा टाढो छन्, हाम्रो श्रीमतीहरू, हाम्रो आफ्नो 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 आफन्तहरू त टाढो छन्। तर यहाँनिर के भनेको छ भनेदेखि पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भन्ने पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ भनेर भनेको छ। तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। हामीहरूलाई चाहिँ यस्ता त्यस्ता कुराहरूले छुटाउनु भएको होइन, तर परमेश्वरले आफ्नो पुत्रको रगत बगाइकन दाम तिरेर मोल तिरेर किन्नु भएको र अनि तपाईँ र मलाई आज त्यो कुराहरू परमेश्वरले भन्नुहुँदैछ। अनि तपाईँ र मैले आज यो कुराहरूलाई वास्ता गरिकन, यो कुराहरूलाई विचार गरिकन हामी अगाडि बढ्नुपर्ने हुन्छ। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिनीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। यदि हामीहरूले स्वर्गको राज्यको आशा गर्छौँ भनेदेखि नि हामी स्वर्गीय सेना हौँ भन्छौँ कहिले होइन, स्वर्गीय सन्तान हौँ भन्छौँ। भन्नलाई चाहिँ भन्दाखेरि त के त जान्छ र होइन, भरे पुग्ने र नपुग्नेमा पो छ त कुरा त। तर त्यो कुराहरू हामी प्राप्त गर्नु हो भनेदेखि चाहिँ स्वर्गका ती साँच्चै नै हाम्रो पाप क्षमा गर्नुभएको हो परमेश्वरले। हामीले जसै परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ त्यो दिन हामीहरूलाई उहाँले आफ्नो पुत्र भनिकन मानिलिनु भएको छ। तर परमेश्वरले जुन कुराहरू हामीलाई यहाँ भन्दै हुनुहुन्छ, उहाँको इच्छालाई पुरा नगर्ने व्यक्ति चाहिँ ले चाहिँ मेरो परमेश्वर मतलब म चाहिँ स्वर्गीय मान्छे हुँ भन्दै छाती फुल्लाएर हिँड्नुपर्ने हो, त्यस्तो कुरै रहेन रहेछ। स्पष्ट भन्नुपर्दाखेरि त्यो अधिकारै रहेन रहेछ। यदि परमेश्वरको इच्छा हामीले पुरा गऱ्यौँ भनेदेखि चाहिँ, तर परमेश्वरको कुराहरूलाई पुरा गऱ्यौँ र परमेश्वरको इच्छा के छ सो हामीले जान्ने कोसिस गऱ्यौँ भनेदेखि चाहिँ, जसरी अघि आशालाई अजराले आएर सुनाउनु भयो नि, परमेश्वरले पठाउनु भयो नि अजरालाई, त्यसै गरी हामीहरूलाई पनि पठाउनुहुन्छ। प्रिय मण्डली, आज एबनेजर मण्डली, तपाईँ र म चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्ने, उहाँको समयलाई पछ्याउने, उहाँको तोकिएका समयलाई हामी पछ्याइकन हिँड्ने व्यक्तिहरू हौँ। ठहराएका अनि उहाँले ठहराएका समयहरूलाई हामी बुझिकन उहाँ सँगसँगै हिँड्ने, प्रभु सँगसँगै हिँड्ने मण्डली भएको हेर्न चाहनुहुन्छ परमेश्वरले। अनि त्यस पछाडि मात्रै म चाहिँ स्वर्गको मान्छे हुँ भनेर भन्ने हामीलाई अधिकार दिएको रहेछ, सिधासिधी भन्नुपर्दाखेरि। तर परमेश्वरको इच्छा भन्दा पनि आफ्नै इच्छा र आफ्नै चाहनालाई चाहिँ मानिसहरूले आज लिएर हिँड्दै गर्दाखेरि चाहिँ त्यो अधिकार रहेन रहेछ। र हिब्रू 10:35 म तपाईहरुलाई लगेर जान चाहे। यसकारण आफ्नो त्यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नु हुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पहिरिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। आमेन, आमेन। कुन क्याटेगोरीको मान्छे रहेछौँ हामी? कुन ग्रुप, कुन झुन्डको मान्छे रहेछौँ हामी भन्ने कुराहरू यहाँनिर परमेश्वरको वचनले स्पष्ट भनिदिनु भइसक्यो है त। विनाश पारिनेहरू मध्येका होइनौँ अरे, तर विश्वास गरी बचाइएकाहरूको मध्येका हौँ। तपाईँ र म चाहिँ विश्वास गरी परमेश्वरको पनि एउटा उयो छ नि त इच्छा, मेरो छोराले मेरो छोरी नमरोस्, बाँचोस्, उसको आत्मा ऊ अनन्त अनन्त अनन्तको राज्यमा प्रवेश गरोस् भन्ने त उहाँको इच्छा हो नि त, होइन? अनि यहाँ माथि यसकारण परमेश्वरको इच्छा पुरा गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरको योजना चाहिँ के छ भन्दाखेरि, अनि यहाँ तल अन्तिममा 39 लेखेको अनुसार उहाँले भन्नुभएको छ, बचाइनेहरू मध्येका हौँ। सबै मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, जन्म दिनुभयो, पृथ्वीमा ल्याउनु भयो, तर परमेश्वरको इच्छा सबैजनालाई चाहिँ उहाँलाई चिनुन्, उहाँलाई खोजुन्, उहाँलाई पछ्याउन् भन्ने नै हो। उहाँको कुरालाई मानुन् र उहाँको आज्ञा मानिकन हिँडुन् भन्ने नै हो। तर हामी पछि हट्ने होइन। जसरी मानिसहरू पछि हट्छन् नि, जसरी मानिसहरूले परमेश्वरको कुरालाई त्याग्छन् नि, कति कुराहरू म देख्छु परमेश्वरलाई विश्वास गरिकन 20औं वर्ष 50औं वर्षसम्म विश्वास गर्छन् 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 गर्छन्, त्यस पछाडि ब्याकस्लाइड हुन्छन्। त्यो परमेश्वरको इच्छा होइन है। फेरि त्यो परमेश्वरको योजना पुरा भएन। अघि 2 इतिहासको पुस्तकमा हामीले पढ्यौँ नि, जीवनकालभरि आशा परमेश्वरमा विश्वासयोग्य स्थिर भएर बसेको कुराहरू हामीले हेऱ्यौँ। अनि किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु नै हुनेछ, बिहालो गर्नु हुने छैन। कतिको तयारी छौँ हामी, कस्तो जीवन छ हाम्रो, होइन, कस्तो व्यवहार छ हाम्रो। त्यो आज तपाईँ र म के त्यो जो आउँदै हुनुहुन्छ उहाँसँग जानको लागि ग्रहण योग्यको छौँ, तयार छौँ। तयारी छैनौँ भनेदेखि चाहिँ हामी छोडिन्छौँ। आउनु नै हुन्छ उहाँ, बिहालो गर्नै हुन्न। ए मेरो छोराहरू बसिरहेछन्, छोरीहरू बसिरहेछन्, खाइरहेछन्, एक दुई दिन मजा गरून्, अलि पछि फर्केला नि त भनेर उहाँले चाहिँ त्यो समयमा कुर्नुहुन्न फेरि। तर उहाँ चाहिँ आउनेवाला चाहिँ आउनु नै हुन्छ। तर हामी चाहिँ यो दिनहरूमा तयारी भएर बस्ने कुराहरू हुन्छ। सुध्रेर, हाम्रो व्यवहार सुधारेर, व्यवहार भन्दाखेरि हामी डाका हो र भनेर भन्नु होला फेरि, हामी हत्यारा हो र भन्नु होला फेरि। अघि मैले भने नि, मूर्तिहरू छन् हामीभित्र, नराम्रा मूर्तिहरू छन्। अहिले भन्न त्यो अब भाषा पुग्दैन होला होइन। अब त्यस्ता खालका कुराहरू छन् हामीसँग। लोभका मूर्तिहरू छन्, डाहाका मूर्तिहरू छन्, रिसका मूर्तिहरू छन्, झैझगडाका मूर्तिहरू छन्, अमेलताको मूर्तिहरू छन्। कसैले एउटा केही फ्याट्ट भनिहाल्यो भनेदेखि, कसैले केही कुराहरू भनिहाल्यो भने अमिलो मनमा लिएर हिँडिराख्ने हो, त्यस्तो खालको स्पिरिट पनि छन्। ती कुराहरूलाई हामीहरूले हटाउँ भनेर भनेको हो। ती कुराहरूलाई हामीहरूले निकालौँ भनेर भनेको हो। अनि त्यस्ता कुराहरू छन् भनेदेखि चाहिँ जब परमेश्वरले यो पृथ्वीमा आइकन फेरि उहाँको दोस्रो आगमन हुन्छ, त्यतिखेर चाहिँ उहाँ आउनुहुन्छ। उहाँ आउनु हुँदाखेरि हामी जान तयारी हुन सक्दैनौँ। अघि हामीहरूले अनि रोमीको पुस्तकलाई पढ्यौँ, अनि 1 पत्रुस 2:15-21 पढ्यौँ। शुद्ध हुनुपर्नेहरू, पवित्र हुनुपर्ने कुराहरू, ती कुराहरू भनेको चाहिँ तपाईँ र मेरो निम्ति हो। जसरी हामीहरू हाम्रो सुधारको निम्ति हो। जसरी हामी सुध्रिन्छौँ, यदि हामी सुध्रियौँ भनेदेखि चाहिँ अनि हामी यहाँनिर 39को अन्तिममा लेखेअनुसार विनाश भएर जाने त्यो झुन्डभित्र हामी फेरि पर्छौँ। यदि तपाईँ र म सुध्र्यौँ र हाम्रो जीवनलाई हामीहरूले ठिक ठाउँमा परमेश्वरको अधीनतामा राख्यौँ, उहाँको डरमा, उहाँको भयमा हामी हिँड्यौँ भनेदेखि चाहिँ फेरि तल विश्वास गरी बचाइएकाहरू मध्येमा त्यो क्याटेगोरीमा पर्नेछौँ। र अब हामी अझै ढिलो नगरिकन म अगाडि बढ्न खोजेँ। एपिसी 5:17 के लेखेको छ भने, यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। मलाई नि भनेको हो के हो यो त? कहिले कहिले त मूर्ख बुद्धि आउँछ नि होइन, हे सङ्गति पनि कति जानु हो भनेर यस्तो आउँदा आउँदा होइन भाडा पनि सकिसक्यो, निन्द्राले पुरा झुल्लाम झुलो हुन्छ, यस्तो यस्तो त्यो पनि हुन्छ होइन। फेरि यहाँ आइसकेपछि मान्छेहरूले कुरा बुझ्दैनन् फेरि होइन, साथीभाइले कुरा बुझिँदैन फेरि, आफ्नै रुम पार्टनरले कुरा बुझिँदैन फेरि, आफ्नै कम्पनीमा सँगै काम गर्ने साथीले हलले कुरा बुझिँदैन फेरि, आफ्नो जीवन साथीले कोही कोही बेला फेरि कुरा बुझ्दैन। भइदिखेर त कम्ता मूर्ख हुनु मन लाग्छ त, आमामामा होइन। यो वचन त कहाँ हामीहरूले सम्झिन्छौँ र। तर यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ, ती कुराहरू हुँदै गर्दा पनि यसकारण मूर्ख नहौ, मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। प्रभुको इच्छा चाहिँ के थियो अघि? पवित्र जीवन जिउनु थियो नि होइन, व्यभिचार गर्नु थियो त थिएन नि, झैझगडा गर्नु थियो त थिएन नि होइन, मन दुखाएर हिँड्नु थियो त थिएन नि। तर पवित्र भएर हिँड्नको लागि चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको उहाँको इच्छा त्यही हो।
र अनि हामी धेरै मूर्ख बनेर बहादुरी देखाउनु हुँदैन। बहादुरी नेपालीहरूको चाहिँ के हुन्छ भनेदेखि गोर्खाली हो भनेर भन्छ नि होइन। यो गोर्खाली भन्ने शब्द चाहिँ कसले ल्यायो भनेर भन्छ कि म चाहिँ देखाउनु पर्ने भनेर भन्छ कि। अलिकति अग्लो डिल देखाउने ब्याक फोल्डिङ हानु हानु मन लागिहाल्छ, त्यो पनि 10 वर्ष पुगेको हुँदैन हो, त्यस्तो बच्चाहरूमा पो हो त्यस्तो बहादुरी आउँछ त होइन। भरे त्यो ब्याक फोल्डिङ हान्दाखेरि मन्टो भाँचेर गर्दनको हड्डी भाँच्यो भने के हुन्छ फेरि? त्यस्तो पनि हुनु हुँदैन। र तपाईँ र मलाई आज परमेश्वरको वचनले भन्नुभएको कुनै कुरामा पनि हामी परमेश्वरको वचनभन्दा अघि नजाउँ। परमेश्वरको वचनले जे कुराहरू भन्नुहुन्छ त्यो कुराहरूमा हामी हिँडौँ। परमेश्वरले आज हामीलाई पवित्र आत्माले तपाईँ र हामीलाई के भन्दै हुनुहुन्छ त्यो कुराहरूमा हामी हिँडौँ। यदि तपाईँ र म त्यो कुराहरूमा हामी हिँडौँ भनेदेखि चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने मानिसहरू हामी होइनौँ। र जसरी अघि आशाले आफ्नो जीवनमा जे प्राप्त गर्नुभएको थियो परमेश्वरबाट, त्यो कुरा हामीमा आउँदैन। यदि त्यस्तै जीवन जिउने इच्छा छ भनेदेखि चाहिँ मूर्ख हुनु पनि छोड्नु पर्ने रहेछ। ए म त ठोकिदिन्छु भनेर भन्ने हुन्छ नि, हो त्यस्तो बानी, हो त्यस्तोलाई हामीहरूले त्याग्नुपर्ने रहेछ। तर अब हामी ती कुराहरू सबै कुराहरू छोड्नको लागि चाहिँ के गर्नुपर्दछ त? अब हामी, मैले सक्नु लागेँ, झन्डै 1 घन्टा हुन लागेछ बोल्नु थालेको, मैले सक्नु लागेँ। र हामी यहूदाको पुस्तक पछाडि प्रकाशदेखि अलिकति अगाडि ठ्याक्कैसँगले एकै पन्ना मात्रै छ होइन, हामी यसलाई 1:17 देखि 23 सम्म हामी पढ्नेछौँ। 1 2 3। तर प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिमीहरूले भनेका थिए, आखिर समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गरिनेहरू हुनेछन्, फुट ल्याउनेछन्, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। तर प्रिय हो, तिमीहरू चाहिँ तिनीहरूको अति पवित्र विश्वास दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख र आफ्ना जीवनको निम्ति आफ्नो प्रभु येशूको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेहरूलाई दया देखाओ, अरूलाई आगोबाट तानी निकालेर बचाओ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। आमेन, आमेन। यहाँ थुप्रै कुराहरूलाई छोयो होइन वचनले। माथि तिमीहरू चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। कसले भनेको कुराहरू आज हामीलाई सम्झना आउँछ होइन? मलाई त यस्तो यस्तो घरिघरि यस्तो सम्झना आउँछ कि होइन, म पहिला 10-12 वर्षको हुँदाखेरि साह्रो बाख्रा हेर्नु, गाई हेर्नु, खोलातिर जङ्गलतिर जाइराख्नु पर्थ्यो कि त्यतिखेरको कुरा चाहिँ याद छ। कहाँ कसले कसरी ढुङ्गा हानेको थियो होइन, कसरी हामी त्यो बयर चोर्न गएको थियौँ भन्ने कुरा चाहिँ याद छ। तर हिजो बेलुका अघि बिहान मात्रै त अघि बिहान मात्रै डिभोसनमा बोलेको वचन चाहिँ के थियो भन्ने कुराहरू यादै छैन फेरि। तर परमेश्वरको वचन यहाँ मिठो कुराहरू के भन्दै हुनुहुन्छ थाहा छ? येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ भनेर भन्नुभएको छ। अनि प्रेरितहरूले हामीहरूलाई भन्नुभएकै हो नि होइन? अघि बिहान के भन्नुभएको थियो, हिजो के भन्नुभएको थियो होइन, वचन प्रचार गर्नेले। तर मेरो दिमागमा छैन अहिले। तर त्यस्तो खालको व्यक्तिहरू हामी हुनुपर्ने होइन। तर सर्र तलतिर आएर 20देखि तल पढ्यौँ भने, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। केमा प्रार्थना गर्नु अरे हामीहरूले? पवित्र आत्मा, अन्य भाषामा। जब जब हामी अन्य भाषा प्रार्थना गर्छौँ नि, हामीहरूले बोलेको कुरा कति कुरा आफैले बुझ्दैनौँ होला, बुझ्दैनौँ होला के हो, बुझ्दै बुझ्दैनौँ नि कति त। तर पनि त्यो कुराहरू बुझ्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मैले गरिराखेको प्रार्थना चाहिँ प्रार्थनामा नि जोडिन आउनुहोस् आउनुहोस् भनेर अगुवाहरूले आह्वान गरेको कुरा चाहिँ यो रहेछ नि त। अनि त्यो 12 वर्षको उमेरमा बाख्रा हेर्न जाँदाखेरिको कुरा चाहिँ सम्झना आउने, हिजो बेलुका पढेको वचन चाहिँ सम्झना नआउने, त्यो कुराहरू के छ भनेदेखि चाहिँ जब हामी पवित्र आत्मासँग जोडिएर प्रार्थना गर्दैनौँ नि, जब हामी परमेश्वरले बुझ्ने भाषामा हामी प्रार्थना गर्दैनौँ नि, त्यो कुराहरू अनि त्यो वचनलाई मनन गर्ने हाम्रो समशक्ति नै हाम्रो खुलेको हुँदो रहेनछ नि त। मतलब मैले भन्नु खोजेको चाहिँ अब त्यो अन्य भाषा फेरि नबोल्ने मानिसले चाहिँ उयो नै हुँदैन भनेर भनेको होइन है, फेरि त्यस्तो पनि बुझाइ नजाओस्। तर पवित्र आत्मा हामीसँग आउनुहुन्छ, अलरेडी हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ। तपाईँ र म यदि उहाँलाई भेट्ने इच्छा गऱ्यौँ भनेदेखि चाहिँ उहाँले त्यो कुराहरू हाम्रो जीवनमा खोलिदिनुहुन्छ। जसरी भयो भने अन्य भाषा बोले पनि नबोले पनि प्रार्थना गर्ने हामीले उहाँलाई हाम्रो जीवनमा ठाउँ दियौँ भनेदेखि चाहिँ, उहाँलाई हामीले हाम्रो जीवनमा काम गर्न दियौँ भनेदेखि चाहिँ उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यदि हामीले उहाँलाई नै हामी चिन्यौँ भनेर भन्यौँ भनेदेखि त व्यवस्थाका कुराहरू म मान्दिनँ भनेर भन्यौँ भनेदेखि त, पुजारीहरूले भनेका कुराहरू, प्रचारकहरूले भनेका कुराहरू म सुन्दिनँ भनेर भन्यौँ भनेदेखि त कसरी हाम्रो दिमाग खुल्दो रहेछ त? खुल्दै खुल्दो रहेनछ। अनि हामी अनन्त जीवन, स्वर्गीय सेना, स्वर्गको हकदार कहाँबाट भइयो त? भइएन नि त। कुरै बुझिँदैन अनि कहाँबाट हुनु? यदि केएल जाने, कुआलालम्पुर जाने बस चाहिँ नि यही बाटो भएर जाँदैछ भनेदेखि बस नम्बर कति हो भनेर हामीलाई थाहा हुनुपर्छ। कस्तो खालको बस हुन्छ, कुन रङको बस हुन्छ। मेरो एरियामा जाने बसहरू पहेँलो रङको बसहरू छ, तर म खास बस कहिले कहिले मात्रै चढ्छु, वर्षमा एक दुईचोटि मात्रै। अनि यसो हेर्नुपर्छ, त्यो बस कलरबाटै छुटिन्छ। त्यो बसमा चढ्यो भने म पोर्टक्लाङ पुग्छु फेरि, होइन? तर रातो खालको बसमा चढ्यो भने बान्तिङ पुग्छु फेरि। सुन्नुभएको होला होइन? बान्तिङ र पोर्टक्लाङ फरक फरक एरिया हो। अनि तपाईँ र म चाहिँ आज परमेश्वरको कुराहरूलाई सुन्ने हाम्रो आदत बानी बसाउनुको लागि चाहिँ के गर्नुपर्दछ भने, तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। पवित्र आत्मामा प्रार्थना गर। जो भोलिको दिन पवित्र आत्मा मण्डलीमा आइकन मानिसहरूसँग कार्य गर्न थाल्नु भएको दिन हो। अनि यही कुराहरूलाई आज कति मण्डलीहरूमा भन्दाखेरि चाहिँ यो कुरोहरू चाहिँ हाँस्छन् मान्छेहरू, फेरि हाँस्न दिनुपर्छ फेरि, होइन? अघि यहाँ अघि नै हामीले यहाँनिर पढ्यौँ नि, न्याय गर्नुहुने चाहिँ आउँछु भनेपछि आउनु नि हुन्छ, वास्तै नगरौँ न उहाँहरू अरूको कुरा गरेर हामीलाई के फाइदा भएर भन्ने त्यो भन्दाखेरि अलिक स्वार्थी स्वार्थी जस्तो भयो होला, होइन? तर जसले मान्दैन, जसले सुन्दैन, उहाँलाई भन्ने काम चाहिँ हाम्रो हो, तर त्यसको न्याय गर्ने काम चाहिँ फेरि तपाईँ र मेरो होइन, परमेश्वरको हो। अनि जसले पवित्र आत्मा आउनुभएको दिनलाई हो भनिकन विश्वास गर्दैन, त्यो कुराहरूले पवित्र आत्मा हुनुहुन्छ भन्ने त्यो मानिसले पवित्र आत्मा आइकन मेरो जीवनमा काम गर्नुहुन्छ भने झन् के विश्वास गर्ला, होइन? तपाईँ र म चाहिँ आज त्यस्तो हुनु हुँदैन। तर आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति मात्र प्रभु येशूको कृपाको प्रतीक्षा गर। अनि यदि प्रभु येशू आउनुहुन्छ, मलाई लानुहुन्छ, मलाई यस्तो गर्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, तर गर्नु नहुने त होइन। तर जुन कुराहरू परमेश्वरले येशू ख्रीष्टले जाने बेलामा पनि के भन्नुभएको थियो भने चेलाहरूले चाहिँ के गरौँ, के गर्नु, अब हामी के गरौँ भन्दै उनीहरू पुरा त्यो पानी बिनाको माछा जस्तो छटपटाइरहेको थियो। तर येशू ख्रीष्टले भन्नुभयो नि त, म गइकन तिमीहरूलाई ठाउँ बनाउनेछु, मेरो साटोमा पवित्र आत्मा आउनुहुन्छ। आज यो समयमा पनि हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ, यानि कि पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई लिड गर्नुहुन्छ। तर जुन कुराहरू परमेश्वरले पठाउनु भयो नि तपाईँ र मलाई मेरो निम्ति, त्यही कुराहरूलाई हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ कसरी काम गर्नुहुन्छ त फेरि, होइन? यहाँ कुरा त्यो कुराहरू भनेको, दोधारमा हुनेहरूलाई दया देखाओ, अरूलाई आगोबाट तानी निकालेर बचाओ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। आज आफै चाहिँ आफ्नै जीवन चाहिँ सुधरेको छैन, अरूको आत्मा म बचाउँछु भन्दै भौतारी हिँड्ने भयो भनेदेखि के हुन्छ? यहाँनिर अन्तिममा लेखेको, होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्रहरू समेत घृणा गर। आज थुप्रै अपवित्र कुराहरू शैतानले हाल्न खोजिरहेको छ, तर ती कुरालाई नि प्रभुको नाउँमा नि हो, अनि प्रभुको नाउँमा त नि यो कुराहरू गर्नुहुन्छ नि भन्दै, होइन? अनि अब एउटा जडियालाई जाँडबाट छुटाउनु छ र विश्वास गराउँछु, म चर्चमा ल्याउँछु भनेर एउटा मान्छे, विश्वासी मान्छे उसँगै जाँड बसेर जाँड खान थाल्यो भनेदेखि त कसरी भएर त्यो कुरा त भएन नि त। त्यही कुराहरू भनेको यहाँनिर। र अनि एउटा व्यभिचारमा लागेको मानिस, यो फेरि उदाहरण मात्रै, फेरि व्यभिचारमा लागेको मानिस चाहिँ उसलाई त्यो कुराहरूबाट छुटाउनु छ भन्दै उसकै पछि लगाएर हिँड्यो भने त त्यो पापमा सामेल भयो नि त फेरि। के होइन हौ कि मैले वचन उल्टो बुझेँ? यदि परमेश्वरले भन्नुभएका कुराहरूलाई नमान्ने हो भनेदेखि त नमान्ने व्यक्तिहरूको हामीहरूले जुन कुराहरू अहिले यहाँनिर हामीहरूले धेरै पदहरू पढ्यौँ होइन, पुरानो करारबाट नयाँ करारबाट हामीहरूलाई यहाँ 2 इतिहास 15 के अरे 9 देखि पढ्दै जाँदाखेरि आशा राजाको कुराहरूलाई उहाँको त्यो जीवनलाई हेर्दै गर्दाखेरि पढ्दाखेरि त्यहाँनिर त सुधार भएको रहेछ त। जसरी परमेश्वरले अजरालाई पठाउनु भयो, अजरालाई पठाउँदाखेरि अजराले भनेको कुराहरू आशाले मान्यो, आशाले मान्दै गर्दाखेरि चाहिँ उहाँको देशमा परिवर्तन आयो त। अनि तपाईँ र मेरो जीवनमा परिवर्तन आउँदैन? आउँछ नि। तर कारण के हो भन्दाखेरि चाहिँ परमेश्वरको कुरालाई नबुझेर, परमेश्वरको वचनलाई नमानेर, अटेरी भएर, मूर्ख भएर, बेसरम भन्छ नि, यस्तो शब्दहरू भन्नु त यहाँबाट अलिक राम्रो हुँदैन थियो होला। तर पनि हामी कतिपल्ट चाहिँ आफैले आफ्नै बुद्धिले आफ्नै योजनाले बनाएका कुराहरू ठिक, तर प्रभुबाट आएका कुराहरू चाहिँ ठिक होइनन् भनेर भन्न पनि हामी पछि पर्दैनौँ। तर परमेश्वरले त भन्नुभयो त अघि नै एफिसीको पुस्तकमा, उहाँ आउँछु भनेर भन्नुभएको छ, आउनु नि हुन्छ।
एकैछिन पनि ढिलो गर्नुहुन्न उहाँ। तर जब आउनुहुन्छ नि त्यतिखेर चाहिँ तपाईँ र म चाहिँ तयार छैनौँ भनेदेखि चाहिँ नि, आफ्नो पवित्र विश्वासमा दृढ छैनौँ भनेदेखि चाहिँ नि, अनि त्यो आत्माले भरिएका छैनौँ भनेदेखि पवित्र आत्मामा हामी उहाँलाई प्रतीक्षा, उहाँ पवित्र आत्मामा भरिएर हामी उहाँलाई प्रतीक्षा गर्ने व्यक्ति भएका छैनौँ भनेदेखि चाहिँ नि हामी छोडिन्छौँ। अनि छोडिएपछि कसको हो त भनेर भन्दाखेरि चाहिँ शैतानकै हो, संसारकै हो, संसारमै हामी बिलाउँछौँ। त्यो कुराहरूबाट हामी बच्नको लागि चाहिँ परमेश्वरले यो कुराहरू तपाईँ र मलाई भन्नुभएको रहने। अब म एउटा अन्तिम पद पढेर आजको वचनलाई म अन्तिम गर्नेछु। उपदेशक 12:6 र 7 म पढ्नेछु। पवित्र आत्मामा भरिएर हामी गर्नुपर्ने कुराहरू थुप्रो छन्। आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको आज्ञा मानेर उहाँको इच्छा पुरा गर्नको निम्ति हामीले थुप्रो कुराहरू गर्नु बाँकी छन्। यो त सुरुवात मात्रै हो। आज एबनेजर मण्डलीमा जुन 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 किसिमको प्रचार भइरहेको छ, वचनहरू आइरहेको छ, पवित्र आत्माले सिक दिँदै हुनुहुन्छ, प्रभुको दास बोल्दै हुनुहुन्छ, त्यो त्यत्तिकै 3 बजी राति उठेर हावामा बोलेको होइन है। फेरि 3 बजी राति उठेर नि एक दिन चाहिँ सजिलै हुन्छ, 2 दिन चाहिँ सजिलै हुन्छ, तर सधैँ बोल्नु चाहिँ नि एकताल गएर नेपालमै गएर अनुभव गर्नुपर्ने छ। मैले चाहिँ अनुभव गरेर आएँ होइन, पहिला पनि अनुभव गरेको थिएँ एकपल्ट होइन, त्यहाँबाट योपालि राम्रो अनुभव भयो, उठ्नै सकिँदैन नि। तर परमेश्वरको दासले पवित्र आत्माले बोल भनेर भनिकन त बोल्नुभयो त, नत्र भनेदेखि त त्यसै त बोलेको होइन होला नि त। अब यहाँनिर म ढिलो नगरिकन त्यो कुरातिर नजाउँ र यहाँनिर म उपदेशक 12:6 र 7 म पढेर सुनाउँछु। चाँदीको तार चुडिन अघि, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। आमेन, आमेन। यो कसलाई भन्नुभएको? आज एबनेजर मण्डलीलाई भन्नुभएको हो, हो नि होइन? के कन्फ्युज छौ? कन्फ्युज छ भनेदेखि भन्नुहोस् है। चाँदीको तार चुडाइन अघि, सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि। कसको सम्झना गर्नु? परमेश्वरको। आमेन, आमेन। सम्झना चाहिँ आज हामीलाई, अघि मैले भने नि, 20 वर्ष अगाडि बाख्रा हेर्दाखेरि चोरेको बयरको चाहिँ सम्झना आइरहेछ, तर परमेश्वरको वचनको चाहिँ सम्झना आएको छैन। तर परमेश्वरको वचनले भन्नुहुँदैछ, परमेश्वरले आत्मा दिनुभएको, हामीहरूलाई जीवन दिनुभएको। यो कुरामा त एबनेजर मण्डली अब त्यति कन्फ्युज हुनुपर्ने कुरा छैन होला। जीवन चाहिँ परमेश्वरबाट आयो, परमेश्वरले दिनुभयो। तर परमेश्वरकोमा जानु अघि चाहिँ कसको सम्झना गर्नुपर्ने रहेछ? परमेश्वरको सम्झना गर्नुपर्ने रहेछ। आत्मा दिनुहुने त उहाँ नै हुनुहुन्छ। अनि आत्मामा हामी एउटा आत्मिक जीवन जिएर, पवित्र जीवन जिएर, होइन, निष्कलङ्क जीवन जिएर, परमेश्वरलाई सुहाउँदो मनपर्दो जीवन जिएर उहाँमा हामी जिउनु पर्ने रहेछ। अनि परमेश्वर आउनु भएको समयमा, परमेश्वरको आगमन हुँदाखेरि त्यो कुराहरू हामीले देख्ने रहेछौँ, बुझ्ने रहेछौँ। ए परमेश्वर आउनुभएछ, म जानुपर्ने समय आएछ भनेर हामी तयारी भन्छ नि, तयारी हाम्रो जीवनलाई सुधारिकन। आजको वचनको शीर्षक चाहिँ के थियो होला भनेर कन्फ्युज हुनुहुन्छ भनेदेखि अन्तिममा मैले भन्ने, अनि सुध्रिनु पर्ने, म सुध्रिनु पर्ने, अरू होइन फेरि, म सुध्रिनु पर्ने। यस्तो हातलाई छातीमा राखेर म सुध्रिनु पर्ने भनौँ न एकचोटि, म सुध्रिनु पर्ने, म सुध्रिनु पर्ने। आजको वचनको शीर्षक यही हो, तपाईँ र म सुध्रिनु पर्ने, सबैजना सुध्रिनु पर्ने। अनि बिग्रिएको नि कहिले थियो र भनेर भन्ने क्वेसन गर्नुहुन्छ भनेदेखि चाहिँ अघि यहाँनिर हामीले एफएसी 5:17 पढे जस्तै, अब त्यो भनिराख्नु पर्दैन होला होइन, मूर्ख हुनु हुँदैन, तर हामी सुध्रिनै पर्छ। हो, हाम्रो विचार हाम्रो थुप्रो छ, हो त्यस्तो सुधार्नु पर्ने देख्दैनौँ हामीले अहिले, तर परमेश्वरको वचन पढ्दै गएपछि देखिन्छ र हामीले ती कुराहरूबाट सुध्रिनु पर्दछ। प्रभुलाई महिमा भएको होस्।